हजुर।
कति घन्टा टिक्ने हो पनि?
खै सोल्टी। यता चाहिँ हाम्रो कुलो खनाइ भइरहेको छ सोल्टीहरूसँग चट्टै तरिकाले, होइन? है। अनि हिजोको यात्रा यस्तो खतरा भयो, यस्तो खतरा भयो, भगवान् क्या। रातभरि हामी अन्त लगभग रातिको 8-9 बजीतिर, 8 बजे 9 बजीतिर आइपुग्यो कि हामी चाहिँ यहाँ माथि, होइन? बोल्दै। यदि तपाईँहरूलाई पनि हली चाहिन्छ भने हामीसँग कन्ट्याक्ट गर्नुहोला। यो भाइले फेरि पुरै कित्तै साफ सिलौटामा पिसेर खतरा बनाइदिन्छ, होइन? तपाईँहरूतिर हुनुहुन्छ हो। अनि अहिले चाहिँ आठा लाउँदै गरेको यहाँसम्म लगाएको छु। सो उता पुऱ्याउनु छ, उता यति सकेपछि चाहिँ यो गराएको फिनिस हुन्छ। अनि पसिना चाहिँ मेरो ओभर आउँछ क्या फेरि। हाम्रो वाछोन आइसक्यो, वाछोन भाइले वाछोन कसले उसले रेनारले माग्नु भएको होला, होइन? डेरामा डिजे पनि छ। यो बादर रुङ्दाखेरि क्या, बादरले ओभरै रिस उठायो भने गाना बजाएर नाच, गाना बजाइदिने, बादर यसरी नाच्छ यसरी। के भर्खर बास्नु सिक्दै गरेको भाले जस्तो बास्यो त्यो।
कसरी कराउनु त नि?
अनि ओ यस्तो हुन्छ नि त अलिकति। ओ फेरि मृग कराएको जस्तो हो। अरे त्यो मृग। So hello everyone, welcome back to my channel and new video. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै एन्ड फिट एन्ड फाइन छौँ। सो अहिले चाहिँ नि हामी यहाँ खोलामा आएको छौँ साथीहरू। अनि यहाँ चाहिँ बवालको झर्ना उता छ, खतरा झर्ना छ है। सो म चाहिँ अहिले गाउँतिर आएको छु, होइन? अनि गाउँतिर आएको, अनि अहिले चाहिँ हामी कुलो बनाउन आएको, कुलो बनाउन आएको। बिहानै उठेर मुख सुख नधोइकन कुलो बनाउन आएको, बनायो भत्क्यो, बनायो भत्क्यो, गर्दा गर्दा बल्ल बल्ल बनाएर। सो अहिले चाहिँ हामीले पानी लगिसकेको छौँ। उता छ सागर भाइ, होइन? अनि बनाउँदा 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 गर्दा यति क्या, अन्त के हुन्छ त्यो माने कि त्यो के त्यो हुँदैन त्यो, त्यो के भन्छ त्यो माने त्यो जङ्गली किराहरू क्या, त्यो त्यो नि त्यो त्यस्तो यस्तो चट्ट गर्दा यस्तोमा गर्दा सेउला हालेको चिलाएर ओभर खतरा चिलाउने रहेछ। यस्तो ठाउँमा हामीले कुलो निकालेको छौँ है साथीहरू, होइन? त्यो पुरै भत्किएको, यो तलदेखि ढुङ्गा लाउँदै लाउँदै निकालेर यति बनाएको छ हामीले। अनि पानी लाग्यो फेरि भत्किहाल्छ क्या, पानी लाग्यो भत्किहाल्छ, त्यो गर्दा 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 बल्ल बल्ल लगाइसकेर हामी चाहिँ अब पानी लाग्यो भत्कियो, पानी लाग्यो सबै उनीहरू सोल्जरले लानुभयो सामानहरू। अनि अब चाहिँ हामी खेततर्फ लाग्छौँ साथीहरू। अनि चट्ट तरिकाले गाउँको रोपाइँ, होइन, मजा तरिकाले रमाइलो गर्छौँ हामी, रमाइलो गर्दै काम गर्नेछौँ। अलिक उकालो उकालो छ कि यतातिर? अलिक उकालो उकालो छ जस्तो छ, पुरै पानी जमिरहेको छ। कि परतिर घसुरो भएर यहाँ जमेको हो कि?
हजुर।
ए। ल जाउँ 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 जाउँ। अब लगभग हामी 6 बजीतिर आएको नि, 6, 7, 8 बजिसक्यो होला। अब 1.5 घन्टा 2 घन्टा त लागिसकेको छ। अनि त्यस्तै छ देख्नु गाउँघरतिर, होइन, कस्तो आनन्द रमाइलो, एकदम शान्त, होइन, छ्याङ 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 मनै आनन्द हुने खालको। हिजोको हाम्रो यात्रा फेरि एकदम डेन्जर भयो।
रातभरि हिँडाइ भयो, किन भन्दाखेरि अब त्यस्तै ढिलो भयो क्या, आउँदा आउँदै बाटोतिर ढिलो भयो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ स्विमिङ पुल रहेछ त, पौडी खेल्ने ठाउँ।
खेल्नु न एकछिन।
के को अहिले खेल्नु, अहिले जाडो हुन्छ, जाडो हुँदैछ। मेरो चाहिँ आजको भेष चाहिँ फेरि बबाल छ, डेन्जर छ क्या भेष मैले खतरा। ल सेल्टी बल्ल बल्ल कुलो।
तेरिका।
हजुर।
कति घन्टा टिक्ने हो पनि?
खै सोल्टी, यता चाहिँ हाम्रो कुलो खनाइ भइरहेको छ सोल्टीहरूसँग चट्टै तरिकाले होइन, रमाइलो गर्दै। कतिको लामै छ सोल्टी कुलो हो? ए हजुर सोल्टी, हजुर। ए सोल्टी, ल ल। पहिला हामी यस्तो चाहिँ यो यस्तो यो हुँदैन, यो यस्तो क्या, यो भाले पोथी, भाले पोथी, यो चाहिँ यो भाले अरे, यो चाहिँ सानो पोथी, यस्तो खेलाउँथ्यौँ हामी पहिला। यो ठुलो यो छैन, यो ठुलो चाहिँ भाले अरे, यो सानो यो चाहिँ पोथी अरे क्या। त्यस्तो पहिला हामी त्यो खोल्सीतिर हुन्छ नि त थुप्रो, त्यो खोल्सीको पछाडितिर त्यस्तो हुँदाखेरि कति गर्थ्यौँ भाले पोथी भन्ने। भाले पोथी पुरै थुप्रो रहेछ त भाले पोथीहरू। मासु पनि पलाउँदो रहेछ नि यसको होइन, मासु पनि पलाउँदो रहेछ। त्यो हामी चाहिँ अहिले आएर खाजासाजा खायौँ, त्यसपछि होइन कुलो सुलो बनाएर खाजासाजा खायौँ। अनि त्यसपछि कामतिर लागेको। काम चाहिँ हाम्रो ऊ तल छ, तल ऊ त होइन, पुरै त्यहाँतिर पुरै छ। अनि अगाइहाल्यो टन्नै। त्यसपछि आजको गाउँतिरको गाउँघरको मौसम तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो दामी छ बबाल खतरा सिन है। उतातिर हो खतरा छ। त्यो तल काम चाहिँ हाम्रो तल, म चाहिँ हिँडेँ अब। त्यो हो अब। अनि जस मधेसतिर भन्दा धेरै मजा छ, धेरै रमाइलो छ, धेरै राम्रो छ। मौसम पनि एकदमै जातिकै छ है साथीहरू। अनि के गर्नु अब, यस्तै छ है। अनि हिजोको यात्रा यस्तो खतरा भयो, यस्तो खतरा भयो बबाल क्या। रातभरि हामी अन्त लगभग रातिको 8-9 बजीतिर, 8 बजे 9 बजीतिर आइपुग्यो कि हामी चाहिँ यहाँ माथि होइन। अनि जाने अब चट्ट पारेर, चट्ट पारेर काम छ। So guys, after long time पछि होइन, आफ्टर लङ टाइम पछि पहाडमा काम गर्नुको मजा छुट्टै छ। र आजको मौसम पनि एकदम राम्रो छ, एकदम बबाल छ। हाम्रो काम भइरहेछ मजा तरिकाले होइन। यसरी क्या, यसरी क्यामराम्यान। सो आजको देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो आजको हलिदार है। आजको हाम्रो हलिदारको अरू त केही भएको छैन, कराउँदा कराउँदा चाकाबाट गुजै झरी पो सक्यो कि होइन। सो अनि त्यही हो त भाइ, खतरा हो मान्छे कडा। यदि तपाईँहरूलाई पनि हली चाहिन्छ भने हामीसँग कन्ट्याक्ट गर्नुहोला। यो भाइले फेरि पुरै कित्तै साफ सिलौटामा पिसेर खतरा बनाइदिन्छ होइन। तपाईँहरूतिर हुनुहुन्छ हो। अनि अहिले चाहिँ आठा लाउँदै गरेको यहाँसम्म लगाएको छु। सो उता पुऱ्याउनु छ, उता यति सकेपछि चाहिँ यो गराएको फिनिस्ड हुन्छ। अनि पसिना चाहिँ मेरो ओभर आउँछ क्या फेरि।
खतरा आउँछ। अनि यत्रो छ है सागर भाइलाई घाँस ए आठा लाउनै आउँदैन रहेछ होइन, आठा लाउनै आउँदैन रहेछ। आठा लायो भने बच्चा हगेर यसको गु पुरेको जस्तो आठा लगाउँछ, त्यस्तै हो साथीहरू। अनि जस पाहाडतिर धेरै समयपछि के पाहाडमा अब यस्तो खेतीबालीमा काम गरेको थिइनँ, धेरै समय भएको थियो। सो योपालि चाहिँ आइयो होइन, यहाँ सोल्टीहरूसँग यस रमाइलो गर्दै मजा तरिकाले काम गरिराखेको छौँ। यही छ खुसीको कुरा। अनि अझै पनि बाँकी छ, यता छ मासतिर, ऊ मासतिर पनि अझै बाँकी छ होइन, टन्नै छ जग्गा चाहिँ अझै बाँकी छ। अनि पानी पनि अलिक कम छ क्या, कुलो पनि ओभर लामो रहेछ। बिहानभरि कुलो बनाउँदै बित्यो क्या, बनायो भत्किन्छ बनाउँदै धेरै त्यस्तै 4-5 मिटर जति होइन, मिटर कि ए 4-5 किलोमिटर भन्दा सुहाउँछ होला नि कुलोलाई, मिटर त छोटै हुन्छ, किलोमिटर त्यति किलोमिटर जति छ होला, एकदम लामो छ कि कुलो चाहिँ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मुस्किल, पानी परेर ठुलोले यहाँ सानो भइजाँदो रहेछ। त्यही पनि अब काम चल्दैछ साथीहरू। मेरो फ्यामिली लगाइ हुँदैछ कि हुँदैछ
हुनुहुन्छ भाइ। ठिक्क धान रोप्नु तपाईँ पनि आइपुग्नु भयो।
सोल्टीले आउनु पऱ्यो है, सोल्टी भन्नुहुँदै थियो। अनि हाम्रो पनि तलतिर सकेको थिएन क्या, त्यही भएर
नाम कि जस्तै। ए।
आएको थिएन, सक्यो।
किनेर ल्याउने धान
बोल्दै
सुखाको
ये
उनीहरू
उसी चप्टाङलाई देखा।
भन्नु पर्दैन नि।
ए राजु कालाई
पानी आमा।
सो हाम्रो वाछोन आइसक्यो, वाछोन भाइले वाछोन कसले उसले रेनारले माग्नु भएको होला होइन, उतै पर्छ तलैबाट लगिदिँदा भयो भने होइन। ऊ तल ऊ त्यहाँ हामीले गरेको त्यो सक्यौँ, यता माथि यता है यता बाँकी छ, त्यो सोल्टी ए भेना उभिनु भएको थियो यता बाँकी छ, तलतिर त हामीले सकिसक्यौँ होइन। अनि अहिले हामी चाहिँ डेरामा आइसक्यौँ, अब त्यसपछि घर जाने। आजको हालत यस्तो छ, शिरदेखि पुछारसम्म है। चिसो छ पानी,
तातो
तातो।
खासै चिसो छैन, ताती गयो क्या अघि नै। रातो चाहिँ नफुकाल्नु भएको, रातो बासी। अँ
सो अनि डेरामा डिजे पनि छ। बादर रुङ्दाखेरि क्या बादरले ओभरै रिस उठायो भने गाना बजाएर नाच, गाना बजाइदिने, बादर यसरी नाच्छ यसरी। टक्क डिजे पनि झुन्डाएको छ। अनि हामी चाहिँ अब यसरी हुँदै कता यता माथितिरै बाटो होइन, यता हुँदै माथितिर जान्छौँ, ऊ माथि डाँडामा, ऊ त्यो डाँडामा हामी अब पुग्नुपर्छ। सोल्टी अरू गोरु अर्को हल गोरुहरू चाहिँ ए अब हेर्नु लोनमा होला सोल्टी होइन। हजुर लु
अहिले भरे काँटाहरू ल्याउनु
सो अनि त्यस्तो छ है साथी।
मासतिर भोलि
भोलि कुनै अब के के गर्नुहुन्छ, के छ कुरा, कति गरा छ अरे माथि?
चारवटा होला अलिक ठुल्ठुलो।
चार घरदेखि कतापट्टितिर छ?
घुरनमा हौ त्यो घरको।
घुरेनमा? ए त्यो ठुलो घुरेनमा त्यो ठुलो त्यसलाई खेत बनाएको यो कसको बिउ त नि?
हजुर मिलनहरूको।
अनि त्यो घर चाहिँ कहाँ थियो?
को मिलनहरूको उता पर देखिन्छ अब।
अँ।
ऊ पर।
यति हो। पुरै जिङ्ग्रिङ्ग रात पऱ्यो। कोसी त त्यहीँ नजिकै रहेछ त नि, त्यहाँबाट त्यहीँ नजिकै रहेछ।
नजिकै जाने कोसी।
के गर्ने यत्रो धमिलो छ, पौडी खेल्नु कोसीमा पुग्नु।
म हेर्छु।
त्यति नै। के भर्खर बास्नु आयो, बास्नु सिक्दै गरेको भाले जस्तो बासेको थियो।
कसरी कराउनु त नि?
अनि ओ यस्तो हुन्छ नि त अलिकति। ओ
त्यसो कराउनु त म पनि जानिहाल्छु नि।
फेरि मृग कराएको जस्तो हो। अरे त्यो मृग पाच्छ नि, मृग आफै पाच्छ अरे, त्यसपछि के भन्छ तर्सेर कराउँछ अरे क्या। कराएको पनि तरिका हुन्छ नि त। सो त्यो हो, हल्का रमाइलो गर्दै हामी चाहिँ उकालो हिँडिरहेको छौँ। बाटो मासतिर रात पऱ्यो।
के भनेको?
त्यही हो साथै, अब आजको भिडियो यति नै। भोलि अर्को भिडियोमा भेट हुन्छ, हेरेर इन्जोय गर्नु होला।
खोइ आउँछु कि आउँदिनँ?
यदि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला। सकेसम्म भिडियो फुल वाच हेरिदिनु होला।
हेरौँ भोलि।
Okay, bye bye, love you all.